ग्रे लिस्टको सन्दर्भमा मैले चाहिँ हिजो पनि प्रतिनिधि सभामा बोल्ने क्रममा भनेको छु, मैले चाहिँ नेपालले यो चाहिँ खास गरी सम्पत्ति शुद्धिकरणको अपराधमा संलग्न हुनेहरूको विरुद्धमा कस्तो कस्तो चाहिँ अभ्यास गर्दै आएको छ, कस्तो कस्तो कानुनी प्रबन्ध गर्दै आएको छ, कस्तो नियमावलीको व्यवस्था गर्दै आएको छ, कस्तो संरचनाहरूको निर्माण भएको छ, कुन कुन कालखण्डमा कस कसले के गरेको छ, कुन कालखण्डमा के भयो र नेपाल ग्रे लिस्टमा थिएन, कुन कालखण्डमा कसले के काम गर्यो र यो ग्रे लिस्टमा पर्यो भन्ने कुराको म चाहिँ सचित्र वर्णन सम्मानित सभा समक्ष मैले गर्नेछु भनेर मैले हिजो पनि राखेको छु। म दोहोऱ्याउन चाहन्छु र म भन्न चाहन्छु, यो ग्रे लिस्ट अहिले यो सरकार आएपछिको ग्रे लिस्ट होइन। मान्य सदस्यहरू, म सभा सम्मानीय अध्यक्ष मार्फत भन्न चाहन्छु, यो सरकार आएपछि मुलुक ग्रे लिस्टमा गएको होइन। यो ग्रे लिस्टको नतिजा त एक्जाम भइसकेको थियो, रिजल्ट सिट तयार भइसकेको थियो। त्यो एक्जाम भइसकेको, रिजल्ट सिट तयार भइसकेको अस्ति फ्रान्समा त्यो सूचना टाँसिएको मात्रै हो। हामीले फेरि पनि यो चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ कि जुन खालका हिजो गर्नुपर्ने कामहरू छ, कुन कुन समयमा के के काम हुनुपर्थ्यो त्यो काम नभएका कारणले गर्दा म यहाँसँग अनुरोध गर्न चाहन्छु, यो पछिल्लो यो चाहिँ मनी लन्ड्रिङसँग सम्बन्धित विधेयक सदनमा प्रस्तुत गर्ने, अर्थमन्त्रीका हैसियतमा प्रस्तुत गर्ने म नै थिएँ। त्यो विधेयक सदनले पास गरेको हो। त्यसपछि नियमावली निर्माण गर्नुपर्ने थियो, अनुसन्धान अभियोजनको कामलाई अगाडि बढाउनु पर्ने थियो, नियमावली बनेन, अनुसन्धान अभियोजनको काम भएन, जसले गर्दा आज मुलुक ग्रे लिस्टमा पुगेको छ। म यहाँलाई फेरि भन्न चाहन्छु, यो अहिले चाहिँ नियमावली चाहिँ प्रस्तुत गर्ने बेलामा यही सरकारले नियमावली निर्माण गरेको छ र हामी भन्छौँ सम्पत्ति शुद्धिकरण अपराधलाई नियन्त्रण गर्ने सिलसिलामा नेपालले आउने दिनमा प्रभावकारी ढङ्गले काम गर्छ। 2 वर्षको समय हामीलाई उपलब्ध छ, तर 2 वर्षको समय हामी लिँदैनौँ। छोटोभन्दा छोटो समय, छिटोभन्दा छिटो प्रक्रियाबाट हामी ग्रे लिस्टबाट बाहिर आउने कोसिस गर्छौँ। त्यो ढङ्गले सरकारले सिरियसली सिन्सियरली काम गर्दैछ भन्ने कुरा म बताउन चाहन्छु।